Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and grooming partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Jano.
Official YouTube channel
Margadarshan.
Official photoshoot partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
नमस्कार नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ Margadarshan, presented by Xavier International Educational Consultancy, अनि म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन, हेर्दै हुनुहुन्छ मार्गदर्शन र हामी ज्योतिषशास्त्रको कुराकानी गर्छौँ, वास्तुशास्त्रको कुराकानी गर्छौँ, विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टिप्सहरू म तपाईँलाई प्रेजेन्ट गर्छु नै मार्गदर्शनमा र तपाईँहरूको टेलिफोन कल पनि लिन्छौँ, तपाईँहरूसँग कुराकानी गर्छौँ, तपाईँको भविष्यको बारेमा प्रेडिक्सन गर्ने कोसिस प्रयास मेरो जारी नै रहन्छ। तपाईँले आफ्नो साल महिना गते र समय एकुरेट दिनुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ चाहिँ एकुरेट दिनु भएन भने तपाईँको प्रेडिक्सन एकुरेट आउन सक्दैन। त्यो कारणले गर्दाखेरि सही साल, सही महिना, सही गते तपाईँले दिनुभयो भने तपाईँको भविष्यको बारेमा सही भविष्यवाणी गर्नको लागि म यो प्लेटफर्ममा 8 बजेदेखि 9 बजेसम्म शुक्रबार, शनिबार र आइतबारको दिनमा रेडी नै छु। ओके, आज भने मार्गदर्शनमा हामी यो हप्ताको राशिफलको बारेमा पनि चर्चा गर्छौँ। राशि हुन त राशि भनेरै बस्नु पर्दैन, एउटा केही पनि नथाहा पाउनुभन्दा जेनरली राशिबाट आफ्नो दिनचर्याको एनालाइसिस गर्नु केही उपलब्धिमूलक हुनसक्छ भन्ने मेरो धारणा हो। तर एउटा राशि भएको लाखौँ मानिसहरू हुन्छन्, सबैलाई सेम राशि मिल्छ भन्ने छैन। तर पनि अन्धधुन्द जीवनमा अगाडि बढ्नुभन्दा केही इन्फर्मेसन थाहा पाएर अगाडि बढ्दाखेरि केही मात्रामा भए पनि फाइदा हुनसक्छ भन्ने महत्त्वपूर्ण कुरा हो। र म सुरु गर्छु राशिफलबाट र अपोइन्टमेन्टको लागि नम्बर्सहरू आइरहेको छन् र हामीलाई कल गर्नको लागि नम्बर्सहरू हामी तपाईँलाई स्क्रिनमा डिस्प्ले गराउँछौँ नै। ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँ हामीसँग कोअर्डिनेट गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ र अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ। ती नम्बर्सहरू हामी तपाईँलाई स्क्रिनमा बारम्बार देखाइरहेका छौँ। Video call, audio call, message, सामाजिक सञ्जालमा तपाईँले हेरिराख्नु भएको छ। मलाई सामाजिक सञ्जालमा थुप्रै कमेन्ट्सहरू आइरहेका छन्, त्यो कारणले गर्दाखेरि सामाजिक सञ्जालमा रहेका कमेन्ट्सहरू सबै कुराहरू हामी लिने प्रयास कोसिस गरि नै रहन्छौँ। तपाईँहरूको टेलिफोन कलतर्फ पनि जाने नै छौँ। तर आजलाई भने राशिफल एकचोटि सुन्नुहोस्, यो हप्ताको राशिफल कस्तो हुनेछ। मेष राशि। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मेष राशि हुनुभएका व्यक्तिहरूमा यो हप्ता सामान्य छ। मङ्गल र सूर्यको केही प्रभाव जसको कारणले गर्दाखेरि मेष राशि हुनुभएका व्यक्तिहरू कुनै पनि गभर्मेन्ट सेक्टरको जबको लागि अगाडि बढ्दै हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ अथवा सरकारी क्षेत्रको एक्जामिनेसन छ अथवा जागिर गरिराख्नु भएको छ तर गभर्मेन्ट सेक्टरमा गरिराख्नु भएको छ भने सफलता हासिल गर्न सक्नुहुनेछ। मेष राशि हुनुभएका व्यक्तिहरूले यो हप्ता लामो खालको ट्राभल अभोइड गर्दा राम्रो हुनेछ, किनकि सानतिना चोटपटकहरू लाग्न सक्ने सङ्केत छ मेष राशिलाई। मेष राशि हुनुभएका व्यक्तिहरूले यो हप्ता विशेष गरेर चाहिँ धन सम्पत्तिको कुनै पनि काम कारोबारहरू गर्दै हुनुहुन्छ भने कसैसँग धन सम्पत्ति लेनदेनको काम कारोबार चाहिँ आफ्नो थ्रुबाट, आफ्नो हातबाट नगर्दा नै बेटर हुनेछ। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि स्पोर्ट्समा सामान्य छ भने स्टडी आफूले सोचे अनुसारकै राम्रो हुनेछ। यो राशि हुनुभएका व्यक्तिहरूको लागि अलिकति सचेत हुनुपर्ने बार भनेको बुधबार रहेको छ भने राम्रो बार आजै हो आइतबार, महत्त्वपूर्ण काम कुरा आइतबार गर्न सक्नुहुन्छ। वृष राशि। वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता अलिकति सानतिनो व्यक्तिहरूसँग कुराकानी नमिल्ने, झगडा पर्ने, चित्त नबुझ्ने, परिवारसँगको सम्बन्ध मानिसहरूसँग बिग्रिने, श्रीमान श्रीमतीको सम्बन्धमा केही सानतिना समस्याहरू उत्पन्न हुन सक्ने सङ्केत देखिएको छ। त्यो कारणले गर्दाखेरि यो हप्ता अलिकति तपाईँले केही सल्युसन्सहरू के गर्न सक्नुहुन्छ भन्दा वृष राशि हुनुभएका व्यक्तिहरूले शुक्रबारको दिन शुद्ध रहनुहोला। यो हप्ता स्पेसली शुक्रबार टेक केयर गर्नुपर्ने बार रहेको छ। शुक्रबार माछा मासु नखाने, भेजिटेरियन रहने, व्हाइट कलरलाई यो हप्ताभरि नै धेरै प्रयोग गर्ने, यो कुरालाई पालना गर्न सक्नुहुन्छ। र सकिन्छ भने पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी, यो पाँचवटा चिजलाई मिक्स गर्यो भने पञ्चामृत बन्छ। खाली पेटमा एक चम्चा पञ्चामृत सेवन गर्न सक्नुहुन्छ। हरेक दिन एभ्री डे गर्न सक्नुहुन्छ र एभ्री डे व्हाइट कलर धेरै लगाउन सक्नुहुन्छ। आफू सुत्ने रुममा ग्रिन इन्डोर प्लान्ट्सहरू धेरै राख्न सक्नुहुन्छ। यो कुराले पनि तपाईँलाई राम्रो गर्दै जान्छ। र वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता अलिकति बेटर बार भनेको चाहिँ वेनसडे र थर्सडे रहेको छ भने अलिकति टेक केयर गर्नुपर्ने, महत्त्वपूर्ण कार्यहरू गर्न नहुने बार भनेको बिहिबार रहेको छ। मेजरली बिहिबारको दिनमा ध्यान दिनुहोला।
मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताभरि बृहस्पति अलिकति प्रभावकारी रहन सक्छ। त्यसैले मिथुन राशि हुनुभएका व्यक्तिहरू स्कुल कलेजमा टिचरहरू हुनुहुन्छ अथवा स्टुडेन्ट्सहरू हुनुहुन्छ भने तपाईँहरूको लागि यो हप्ता राम्रो छ, रिजल्ट्सहरू तपाईँको राम्रो आउन सक्छ, मेहनत राम्रो छ, बौद्धिकता राम्रो भएर आउनेछ। र मिथुन राशि हुनुभएका व्यक्तिहरूको परिवारसँगको सम्बन्ध पनि यो हप्ता सामान्य नै देखा परेको छ भने मिथुन राशि हुनुभएका व्यक्तिहरू यदि तपाईँहरूको व्यापार व्यवसाय छ, बिजनेस छ भने बिजनेसमा तपाईँले सोचेभन्दा राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। व्यापार व्यवसायबाट धेरै राम्रो उपलब्धि, धेरै राम्रो पोजिटिभिटी तपाईँले गेन गर्न सक्नुहुन्छ। स्पेसली सर्भिस ओरिएन्टेड बिजनेस छ, मिथुन राशि हुनुहुन्छ, तपाईँको स्कुल छ, कलेज छ, कन्सल्टेन्सी छ, सर्भिस ओरिएन्टेड बिजनेस छ भने त्यो खालको व्यापार व्यवसायमा अझ धेरै सफलता हासिल गर्न सक्नुहुन्छ। यो बाहेक अरू सम्पूर्ण कुराहरू तपाईँको यो हप्ताको लागि सामान्य नै छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि राम्रो बार भनेको सोमबार हो भने अलिकति शनिबारको दिनमा टेक केयर गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, सूर्य र मङ्गलकै प्रभाव छ, जसको कारणले गर्दाखेरि अलिकति यो कम्बिनेसनले हेल्थमा असर गर्न सक्छ। यो कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, पेटसँग सम्बन्धित प्रब्लमहरू उत्पन्न हुन सक्ने र टाउको दुख्ने प्रब्लम, स्पेसली माइग्रेन्सहरू भएको व्यक्तिहरू हुनुहुन्छ भने यो हप्ता अलिकति बढी गाह्रो गराउन सक्छ। कर्कट राशि हुनुभएको व्यक्तिहरूलाई हेल्थमा विशेष टेक केयर गर्नु जरुरी छ र हेल्थलाई बेटर गर्नको लागि सिम्पली पाँचमुखी रुद्राक्ष हुन्छ, पाँचवटा मुख भएको रुद्राक्ष, पाँचमुखी रुद्राक्षको एउटा कुनै पेन्डेन्ट माला बनाएर तपाईँले गलामा लगाउन सक्नुहुन्छ। पाँचमुखी रुद्राक्ष नर्मली पाइ नै हाल्छ। पाँचमुखी रुद्राक्ष धारण गर्दै अगाडि बढ्नुभयो भने कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता त्यस्तो कुनै ठुलो नराम्रो, ठुलो नेगेटिभिटी हुन पाउँदैन, रोकिन्छ। यो राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो बार आइतबार र सोमबार हो भने बिहिबार महत्त्वपूर्ण काम कुरामा अगाडि नबढ्दा राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूमा चोटपटकको सम्भावना बढी। सिंह राशि हुनुभएका व्यक्तिहरूमा यो हप्ता चोटपटकको सम्भावना बढी। सिंह राशि छ र पोलिटिक्समा हुनुहुन्छ भने पोलिटिकल्ली अलिकति अप्स एन्ड डाउन्सको सङ्केतहरू देखा परेका छन्। वैवाहिक जीवनमा प्रब्लमको सङ्केत सिंह राशि हुनुभएका व्यक्तिहरूलाई। त्यसैले वैवाहिक जीवन श्रीमान श्रीमतीको बीचको सम्बन्धमा सानतिना डिस्टर्बेन्सहरू, डिस्कसन्सहरू एकदमै बढी भएर आउन सक्ने सङ्केत देखा परेको छ। सिंह राशि हुनुभएका व्यक्तिहरूले यो चिजमा चाहिँ विचार गर्नुहोला। र मङ्गलबार, यो हप्ता विशेष गरी मङ्गलबारको दिनमा शुद्ध हुने, भेजिटेरियन हुने, माछा मासु, अन्डा, लसुन प्याज नखाने कुरालाई निरन्तरता दिनुभयो भने राम्रो हुनेछ। सँगसँगै सिंह राशि हुनुभएका व्यक्तिहरूको प्रोग्रेसिभ भनेको चाहिँ नि स्पोर्ट्समा राम्रो छ। तपाईँ स्पोर्ट्स पर्सन हुनुहुन्छ भने स्पोर्ट्समा राम्रो छ र कतै धन सम्पत्ति रोकिएका धन सम्पत्तिहरू छन् भने यो हप्ता रिकभरीको चान्सेसहरू राम्रो छ, अगाडि बढ्नुहोला। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि अलिकति केयरफुल हुने बार भनेको चाहिँ मङ्गलबार नै हो। मङ्गलबार महत्त्वपूर्ण काम कुराहरू, इम्पोर्टेन्ट डिसिजन्सहरू, कुनै पनि पेपर वर्क्सहरू नगर्दा राम्रो हुनेछ भने अलिकति केही बेटर बार भनेको चाहिँ नि बिहिबार रहेको छ। बिहिबारको दिन अलिक राम्रो छ। कन्या राशि। कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि थोरै शनिको प्रभाव, विदेशको लागि कुनै पनि प्लान गर्दै हुनुहुन्छ, कुनै विदेश जानको लागि तपाईँले कुनै प्रिपरेसन गर्दै हुनुहुन्छ, इन्टरभ्युजहरू दिँदै हुनुहुन्छ अथवा विदेशको लागि तपाईँले कुनै स्टडी गर्दै हुनुहुन्छ भने यी चिजहरू तपाईँको रिजल्ट्सहरू, इक्जामिनेसन्सहरू यो हप्ता परेको छ भने सफलता देखा परेको छ। त्यो कारणले गर्दाखेरि यो विक तपाईँको लागि विदेशसँग रिलेटेड कुराहरूको लागि राम्रो छ। र यदि तपाईँ विदेशमै नै हुनुहुन्छ भने पनि यो हप्ता तपाईँको काम कारोबार, जब जागिरको कुराहरू पोजिटिभ भएर आउनेछ। कुनै पनि प्रमोसनको कुराहरू थियो, कुनै पनि पेपर वर्क थियो जुन होल्ड भइरहेको थियो भने यो हप्ता तपाईँको होल्ड भइरहेको पेपर वर्कहरू चाहिँ अगाडि बढ्न सक्ने सङ्केत छ। जस्तै कि कुनै कार्डको कुरा होला, पिआरको कुरा भने जस्तो होला अथवा विदेशमा हुने कुनै पनि खालका पेपर वर्कका काम कुराहरू चाहिँ प्रोसिड अगाडि बढ्नेछन् यो हप्ता। कन्या राशि हुनुभएका व्यक्तिहरूको साथीभाइहरूसँगको सम्बन्ध यो हप्ता अलि राम्रो भएर जानेछ। यो हप्ता कन्या राशिको लागि अलिकति रमाइलो पनि छ। साथीभाइहरूसँगको सम्बन्ध, इष्टमित्रहरूसँगको सम्बन्ध पनि पोजिटिभ छ। यो हप्ता कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि सबैभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ थर्सडे र अलिकति टेक केयर गर्नुपर्ने, केयरफुल हुनुपर्ने बार रहेको छ फ्राइडे। फ्राइडेको दिनमा महत्त्वपूर्ण खालको यात्रा, लामो ड्राइभ, लामो राइड चाहिँ नगर्नु होला, किनकि सानातिना चोटपटकको चान्सेस पनि यो हप्ता कन्या राशि हुनुभएका व्यक्तिहरूमा देखा परि नै सकेको छ। त्यो कारणले गर्दाखेरि यी चिजहरूमा अवेर हुनुभयो भने कुनै पनि खालको प्रब्लम्सहरूबाट हामी बच्न सक्छौँ। ओके, मेष राशिदेखि कन्या राशिसम्मको राशिफल मैले तपाईँलाई बताएको छु। तुला राशिदेखि मीन राशिसम्मको राशिफल एकैछिनमा म तपाईँलाई बताउँछु नै। र राशिफलले जे भने पनि आफ्नो निरन्तर काम कुरा, आफ्नो निरन्तर कर्तव्य, आफ्नो रेगुलर काम कुराहरूमा अगाडि बढ्नुहोस्। तर राशिफलदेखि डराउने अथवा राशिफलदेखि चाहिँ नि वरिड हुनु गर्नु पर्दैन। केही समस्या छन् भने समाधान पनि मैले दिने रहेको हुन्छु। त्यो कारणले गर्दाखेरि तुलादेखि मीन एकैछिनमा आउँछु र तपाईँहरूको कल हामी एकछिन पछाडि पनि लिन्छौँ। यो राशिफलको ग्राफ सकेपछि, यो राशिफलको पार्ट सकेपछि तपाईँको कल म्यासेजतर्फ पनि जान्छु म। एकैछिनमा म फेरि पनि आउँछु तुलादेखि मीन राशिफलको राशि लिएर यो हप्ताको लागि।
ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ मार्गदर्शन presented by Xavier International Educational Consultancy. म ज्योतिषी हरिहर अधिकारी र हामी राशिफलको क्रममा छौँ। मैले तपाईँहरूलाई यो हप्ताको राशिफल प्रेजेन्ट गरि नै रहेको छु। मेषदेखि कन्यासम्मको राशिफल मैले तपाईँलाई बताइ नै सकेको छु, तर तुला राशिबाट फेरि पनि राशिफलमा जाउँ। तुला राशि हुनुभएका व्यक्तिहरूमा चन्द्रमाको प्रभाव बढी राम्रो छ। त्यो कारणले गर्दाखेरि तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ यो हप्ता। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता अलिकति पारिवारिक पनि छ। त्यो कारणले गर्दा परिवारसँगको साथ, परिवारसँगको सपोर्ट, परिवारबाट हेल्प तपाईँले राम्रो पाउनुहुनेछ। तुला राशि हुनुभएका व्यक्तिहरू स्टडी गर्दै हुनुहुन्छ, पढाइ गर्दै हुनुहुन्छ भने पढाइमा पनि तपाईँले आफूले एक्सपेक्ट गरे अनुसारको सफलता हासिल गर्न सक्नुहुन्छ, यो पनि राम्रो छ। तुला राशि हुनुभएका व्यक्तिहरू एग्रिकल्चर गर्दै हुनुहुन्छ, तपाईँ किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, खेतीपाती गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो हप्ता राम्रो छ। तपाईँले सोचे अनुसारको रिजल्ट्सहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा, तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता सोमबार बढी राम्रो छ। सोमबार महत्त्वपूर्ण काम कुरामा अगाडि बढाउनु होला भने आइतबारको दिन अलिकति केयरफुल हुनुहोला। वृश्चिक राशि हुनुभएका जति पनि व्यक्ति, वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँको लागि चाहिँ यो हप्ता चोटपटकको योग बढी छ। दक्षिणतिरको दिशामा लामो खालको यात्रा नगर्दा राम्रो हुनेछ। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको परिवारसँगको सम्बन्ध सामान्य, पढाइमा अलिकति आफूले सोचे अनुसारको मार्क्स नआउन सक्छ, पढाइमा अलिकति अल्छीपना डेभलप हुन सक्छ। त्यो कारणले गर्दाखेरि पढाइलाई राम्रो गर्नको लागि वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले यो हप्ता नौमुखी रुद्राक्ष छ भने धारण गर्न सक्नुहुन्छ, अथवा यो हप्ता तपाईँले पहेँलो कलरको धेरै प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो कलरको कपडा, पहेँलो कलरको चिजबिजलाई बढी प्रयोग गर्न सक्नुहुन्छ, पहेँलो टिका लगाउन सक्नुहुन्छ। यसो तपाईँको पढाइको पाटोलाई स्ट्रङ बनाउँदै नै जानेछ। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूमा यो हप्ता अलिकति स्पिरिचुअलिटीतिर मन जानेछ, अलिकति स्पिरिचुअलिटी, भगवानको पूजाआजातिर मन मस्तिष्क जानेछ। यसो तपाईँहरूलाई अवश्य पनि राम्रो गर्छ। अगाडि बढ्दै जानुहोस्, राम्रो छ यो हप्ता। वैवाहिक जीवन, परिवारसँगको सम्बन्ध, सन्तानहरूसँगको सम्बन्ध यो हप्ता वृश्चिक राशिको लागि पोजिटिभ नै छ। वृश्चिक राशिको लागि यो हप्ताको लागि सबैभन्दा राम्रो बार हो बिहिबार भने सबैभन्दा केयरफुल हुनुपर्ने बार रहेको छ मङ्गलबार। धनुराशि। अब धनुराशि हुने व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। सो कहिलेकाहीँ धनुराशिहरूको राशिफल, विकली राशिफलमा मैले हेरिरहेको हुन्छु, हाम्रो धनुराशि भनेको चाहिँ नि राम्रो नै छैन, जहिले पनि नेगेटिभमै आउँछ धनुराशिको भनेर। तर यो हप्ता धनुराशिको राम्रो छ। धनुराशि हुनुभएका व्यक्तिहरूको यो हप्ता धन सम्पत्तिको रिकभरी छ, धन सम्पत्तिमा राम्रो गर्न सक्नुहुनेछ तपाईँहरूले। धनुराशि हुनुभएका व्यक्तिहरूले यो हप्ता चाहिँ आफूले सोचे अनुसारको काम कुरामा सफलता हासिल गर्न सक्नुहुन्छ। व्यापार गर्दै हुनुहुन्छ स्पेसली भने व्यापारबाट राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि व्यापार व्यवसायको लागि यो हप्ता राम्रो छ। स्टुडेन्ट्सहरूको लागि पनि राम्रो छ, शिक्षामा पनि राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। अलिकति हेल्थमा पनि टेक केयर गर्नुहोला। शरीरको लेफ्ट लेगमा चोटपटक लाग्न सक्ने सङ्केत हो, यो चाहिँ तपाईँ केयरफुल भएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र धनुराशि हुनुभएका व्यक्तिहरूको लभ रिलेसनसिप, लभ लाइफ पनि राम्रो हुनेछ। धेरैचोटि नमिलेका कुरा, पहिलाचोटि नसुल्झेका कुराहरूको आज चाहिँ नि यो हप्तामा चाहिँ नि यी कुराहरू चाहिँ सर्ट आउट हुनेछन्, राम्रो हुनेछन् भन्ने देखा परेको छ। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि सबैभन्दा राम्रो बार भनेको चाहिँ शुक्रबार रहेको छ भने अलिकति केयरफुल हुनुपर्ने बार भनेको सोमबार रहेको छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूमा अलिकति साथीहरूसँग अथवा पार्टनरसिपमा गरेको काम कुराहरू छ भने पार्टनरसिपमा गरेको काम कुराहरू चाहिँ प्रब्लममा आउन सक्ने रहेको छ। त्यो कारणले यो विक कुनै पनि पार्टनरसिपमा तपाईँले काम गरिराख्नु भएको छ अथवा पहिलेदेखि नै पार्टनरसिपमा कुनै काम गरि नै राख्नु भएको थियो भने यो हप्ता थोरै केयरफुल भएर सचेत भएर अगाडि बढ्नु होला, किनकि पार्टनर्सहरूसँग मिलेर गरेको काम कुराहरू, पार्टनरसिपमा गरेको काम कुराहरूको रिजल्ट चाहिँ यो हप्ता राम्रो आउँदैन। र मकर राशि हुनुभएका व्यक्तिहरूको पारिवारिक सम्बन्ध सामान्य नै रहनेछ भने धन सम्पत्ति यो हप्ता कसैलाई पनि तपाईँले आफ्नो नामबाट सापट्टि दिनुभयो भने त्यो रिकभर हुन गाह्रो छ। तर मकर राशि हुनुभएका व्यक्तिहरूको लागि चाहिँ जग्गा जमिनको काम कुराहरूबाट भने फाइदा छ। तपाईँले आफ्नो नाममा कुनै पनि घर किन्ने, जग्गा जमिनको किन्ने प्लानिङहरू गर्नुभएको छ भने यो हप्ता अगाडि बढाउन सक्नुहुन्छ। यो हप्ता तपाईँले आफ्नो नामबाट गरेका कुराहरू पोजिटिभ हुनेछन्। तर एउटा मात्रै चिज के केयरफुल हुनु पर्यो भन्दा पार्टनरसिपसँग रिलेटेड काम कुरामा चाहिँ मकर राशि हुनुभएका व्यक्तिहरू अगाडि सर्नु भएन। यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि सबैभन्दा राम्रो बार रहेको छ सोमबार र बुधबार। अलिकति केयरफुल हुनुपर्ने बार भनेको शनिबार रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूलाई स्पेसली टाउको आँखामा प्रब्लमहरू आउन सक्छ यो हप्ता। त्यसैले टाउको दुख्ने र आँखासँग रिलेटेड प्रब्लमहरूबाट अलिकति बच्ने कोसिस गर्नुहोला। सूर्यलाई जल चढाउने कोसिस गर्नुहोला। हरेक दिन बिहान सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा पानी लिएर सूर्यलाई जल चढाउने कोसिस गर्नुहोला। चढाएको जलको बिचबाट तपाईँले सूर्यलाई हेर्नुपर्नेछ। त्यो गर्दाखेरि सूर्यको सेतो लाइट चाहिँ 7वटा लाइटमा पेनिट्रेट भएर तपाईँको शरीरमा प्रवेश गर्नेछ र तपाईँको शरीरमा भएका नराम्रा विकारहरू, नेगेटिभिटीहरू चाहिँ हटेर जानेछन्। यसरी तपाईँले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ।
सँगसँगै कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता नराम्रो छैन, राम्रो छ। हेल्थमा अलिकति केयरफुल हुनुपर्ने हो। परिवारसँगको सम्बन्ध रिलेसनसिप सामान्य छ। विदेशको कुनै पनि प्लान गर्दै हुनुहुन्छ, अब्रोडको स्टडीको प्लान गर्दै हुनुहुन्छ अथवा अब्रोड जाने प्लान गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ विदेश भने यो हप्ता यात्रा गर्दा राम्रो नै छ, नराम्रो छैन। तर यात्रा गर्दा राशि मात्रै होइन, साइत पनि हेरेर यात्रा गर्नुहोला, किनकि राशिले पनि इम्पोर्टेन्ट रोल त खेल्छ नै, तर यात्राको विशेष यात्रा भन्ने बित्तिकै यात्राको साइत बढी इम्पोर्टेन्ट हो। त्यो कारणले गर्दाखेरि यात्रा गर्ने भन्ने बित्तिकै is equals to साइटलाई फलो गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यो हप्ता तपाईँहरूको लागि राम्रो बार रहेको छ बुधबार भने शुक्रबार मेजर कामहरू नगर्नुहोला। मीन राशि हुनुभएका व्यक्तिहरू सेयर मार्केटमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँ कुनै पनि बिजनेसमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको राशि मीन छ, व्यापार व्यवसाय गरिराख्नु भएको छ, सेयर मार्केटको काम कुराहरूमा अगाडि बढिराख्नु भएको छ भने यो विक तपाईँको लागि फ्रुटफुल नै छ। मीन राशि हुनुभएका व्यक्तिहरूको लभ रिलेसनसिपमा भने अलिकति प्रब्लम आउन सक्ने सङ्केत देखा परेको छ यो हप्ता। त्यसैले वैवाहिक जीवन अथवा लभ रिलेसनसिपमा तपाईँ हुनुहुन्छ भने त्यसलाई प्रब्लमबाट हटाउनको लागि अथवा प्रब्लम आउन नदिनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो हप्ता स्पेसली बुधबारको दिन मेजर डिसिजन, मेजर काम कुरा, भेट्ने काम कुराहरू नगर्नुहोला। बुधबार बाहेक अरू दिन तपाईँहरूको लागि यो हप्ता राम्रो छ। र अर्को एउटा मेजर कुरा, ब्ल्याक कलरलाई अभोइड गर्नुहोला। यो हप्ताभरि नै ब्ल्याक कलरलाई तपाईँले कम प्रयोग गर्नुभयो, मिनिमम युज गर्नुभयो भने कुनै पनि खालका मेजर घटनाहरू, नराम्रो चिजहरू हुन पाउँदैनन् वैवाहिक रिलेसनसिप र लभ रिलेसनसिपमा। यो बाहेक मीन राशि हुनुभएका व्यक्तिहरूको स्पोर्ट्समा राम्रो छ, मीन राशि हुनुभएका व्यक्तिहरूको ट्राभल राम्रो छ, मीन राशि हुनुभएका व्यक्तिहरूले यो हप्ता चाहिँ कुनै पनि खालको व्यापार व्यवसायमा राम्रो छ, पार्टनरसिपको काममा पनि राम्रो छ, यी सम्पूर्ण कुराहरू राम्रो छ। तर हेल्थमा अलिकति ध्यान दिनुपर्ने भनेको शरीर दुख्ने प्रब्लम, बोन्सहरू दुख्ने, शरीर दुख्ने प्रब्लमहरू आउन सक्छ र एउटै काम रिपिटेडली अलिकति गर्नुपर्ने हुनसक्छ। यो हप्ता एउटै काम चाहिँ मल्टिपल टाइम गर्नुपर्ने, धेरैचोटि गर्नुपर्ने हुनसक्छ। यदि त्यस्तो भएको खण्डमा नआत्तिनु होला, अर्को हप्ता राम्रो छँदै नै छ। यो हप्ता मल्टिपल टाइम्स हामीले काम गर्नु परे पनि सफलता चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ओके, मेषदेखि लिएर मीन राशिसम्मको राशिफल र मीन राशिको लागि यो हप्ता चाहिँ नि राम्रो बार बिहिबार हो भने केयरफुल हुनुपर्ने बार आज यो आइतबार। यसरी चाहिँ नि हामी राशिफल तपाईँलाई बताइ नै रहेका छौँ। मेषदेखि लिएर मीन राशिसम्मको राशिफल मैले तपाईँलाई बताइ नै हालेँ। राशिफलको सेगमेन्ट सकिसकेको छ। ओके, मार्गदर्शनमा कल गर्नको लागि हामी तपाईँलाई हाम्रो नम्बर्सहरू सेयर गरि नै रहेका छौँ। ती नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ, हामीसँग कोअर्डिनेट गर्न सक्नुहुन्छ। अपोइन्टमेन्टको लागि पनि नम्बर्सहरू दिइ नै रहेका छौँ, ती नम्बरमा पनि तपाईँले कल गरेर अपोइन्टमेन्ट्सहरू म्यानेज गर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि एउटा सानो टिप्समा पनि जान्छु म, सूर्यसँग रिलेटेड कुरा गर्न चाहन्छु। आज आइतबार पनि हो, सूर्यसँग सम्बन्धित कुरा गर्न चाहन्छु। सूर्य ग्रह जुन छ, यो सूर्य ग्रह राहुसँग र सूर्य ग्रह केतुसँग गएर बस्यो भने, यदि कुनै पनि मानिसको कुण्डलीमा सूर्य कि राहुसँग कि केतुसँग गएर बस्यो भने त्यसमा सूर्यलाई खराब भन्ने मानिन्छ, ग्रहण योग पनि भनेर भनिन्छ। यो हुँदाखेरि चाहिँ विभिन्न खालको परिवारसँग सम्बन्धित समस्याहरू आउँछ। हामी भन्छौँ नि पारिवारिक समस्या किन आउँछ, बुवासँग किन कुरा मिल्दैन, परिवारसँग किन टाढा बस्नुपर्छ, परिवारसँगको सम्बन्ध किन राम्रो हुँदैन, किन कुराकानी मिल्दैन, किन विचार मिल्दैन। यदि तपाईँको कुण्डलीमा सूर्य केतुसँग अथवा सूर्य राहुसँगको कम्बिनेसन छ भने तपाईँको कुल खानदानदेखि तपाईँ टाढा बस्नुपर्ने, बुवा आमासँग कुरा नमिल्ने, यस्ता खालका समस्याहरू उत्पन्न हुन सक्छन्। त्यो कारणले गर्दाखेरि यो कुनै पनि हाउसमा किन नहोस्, फर्स्ट हाउसमा, सेकेन्ड हाउसमा, 12th हाउसमा, 11औँ हाउसमा, कुनै पनि स्थानमा किन नहोस्, यदि सूर्य केतु र राहुसँगको कम्बिनेसन छ भने त्यसले फ्यामिलीसँग डिट्याच गराउने काम गर्छ, चाहे त्यो मेन्टल्ली होस् चाहे त्यो फिजिकल्ली होस्। अब यसलाई कन्ट्रोल गर्नको लागि तपाईँले कि केतुलाई हटाउनु पर्यो कि सूर्यलाई राम्रो बनाउनु पर्यो। केतुलाई हटाउनलाई तपाईँले कालो अभोइड गर्नु पर्यो, शनिबारको दिन भेजिटेरियन हुनु पर्यो। सूर्यलाई राम्रो गर्नको लागि रातो धेरै युज गर्नु पर्यो र चाहिँ तपाईँले तामालाई बढी युज गर्नु पर्यो। कप्पर, तामाको भाँडामा जल खाने, तामा जल पिउने, तामाको भाँडामा, तामाको भाँडा छेउछाउमा राख्ने, तामाको कुनै पनि बालाहरू लगाउने, यस्तो चिजहरू तपाईँले पालना गर्न सक्नुहुन्छ। अब स्पेसिफिक रेमेडिजको लागि चाहिँ नि कुण्डलीमै कुन स्थानमा गएर बसेको छ, कुन नक्षत्रमा गएर बसेको छ, त्यो नक्षत्र स्वामी कहाँ स्थानमा छ, के अवस्थामा छ चेक गर्नु पर्यो, चलिरहेको समयकाल चेक गर्नु पर्यो। तर यी जेनरल सल्युसन्सहरू चाहिँ तपाईँले यत्तिकै पनि पालना गर्न सक्नुहुन्छ, यत्तिकै पनि यी जेनरल कुराहरूलाई पालना गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। ओके, यो थियो सूर्य राहुसँग र केतुसँग बस्दाखेरिको टिप्स, जसले परिवारसँगको नेगेटिभिटी, परिवारसँगको सम्बन्धमा प्रब्लम ल्याउन सक्ने सङ्केत थियो। यसको सल्युसन पनि मैले तपाईँलाई जेनरलाइज गरेर बताइ नै सकेको छु। र आज हामीले राशिफल पनि भन्यौँ, मेषदेखि मीनसम्मको यो हप्ताको सूर्यको बारेमा पनि अझै इम्पोर्टेन्ट कुराहरू म गर्छु। तपाईँहरूको केही कलहरू लिने रहेका छौँ, कल गर्नको लागि नम्बर्सहरू पनि दिने रहेका छौँ, ती नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले भने मार्गदर्शन presented by Xavier international educational कन्सल्टेन्सीमा सानो छोटो सर्ट ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ मार्गदर्शनमा ज्योतिषी हरिहर अधिकारी। स्वागत गर्दछु तपाईँहरूलाई ब्रेक पछाडि फेरि पनि मार्गदर्शनमा। एउटा म तपाईँहरूलाई सूर्यसँग सम्बन्धित केही इन्फर्मेसन्सहरू पनि सेयर गर्छु।
त्यस पछाडि हामीसँग कार्यक्रमको निर्धारित टाइम पनि सकिन लागेको अवस्था छ। त्यो कारणले गर्दाखेरि जति सकिन्छ धेरैभन्दा धेरै प्रब्लमको सल्युसन गर्ने कोसिस, धेरैभन्दा धेरै तपाईँहरूको कल रिसिभ गर्ने कोसिस प्रयासमा त हामी छौँ नै। तर एउटा म सूर्यसँग रिलेटेड केही इम्पोर्टेन्ट कुराहरू पनि तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। सूर्य यस्तो ग्रह हो कि सूर्यबाट नै सम्पूर्ण अरू ग्रहहरूको निर्माण भएको हो र हामीले भन्छौँ कि सूर्य र शनि मिल्दैनन् एक आपसमा। सूर्य र शनि चाहिँ नि नमिल्ने हुन्। शनि र सूर्य चाहिँ नमिल्नुको कारण धेरै व्याख्याहरू छ। ज्योतिषशास्त्रमा थुप्रै खालका व्याख्याहरू छन्। सूर्य र शनि कुनै पनि मान्छेको कुण्डलीमा एकै ठाउँमा गएर बस्यो भने पनि विभिन्न खालको दुःखहरू पाइराख्ने, पाएको चिज पनि गुम्ने, कुनै पनि चिज प्राप्त भयो भने त्यो चिज गुम्ने, अथवा कुनै पनि चिज प्राप्त गर्नको लागि एकदमै धेरै मल्टिपल इफोर्ट र मल्टिपल मेहनत गर्नुपर्ने रिजन चाहिँ यदि तपाईँको कुण्डलीमा सूर्य र शनि एकै ठाउँमा कम्बाइन भएर बसेको छ भने। यो किन भन्दाखेरि सूर्यले आफ्नो वरिपरि कुनै पनि सूर्यको एनर्जीले, सूर्यको ग्राभिटेसनल एनर्जीले, सूर्यको कुनै पनि सोर्सले आफूतिर अट्र्याक्ट गर्ने कोसिस गर्छ भने शनिको पनि एनर्जीले आफूतिर अट्र्याक्ट गर्ने कोसिस गर्छ। यो कारणले गर्दाखेरि सूर्य र शनि कहिले पनि एक आपसमा मिल्दैनन्। यदि कुण्डलीमा यस्तो खालको कम्बिनेसन छ तपाईँको, सूर्य र शनि एकै ठाउँमा कम्बाइन भएर बसेको छ भने यसले चाहिँ नि एकदमै धेरै मल्टिपल सक्सेस, मल्टिपल कोसिस गर्दाखेरि पनि कामहरू सक्सेस हुन नदिने गराउन सक्छ। त्यो कारणले गर्दाखेरि यस्तो कम्बिनेसन छ भने तपाईँले सही ज्योतिषीहरूसँग गएर यसको राइट काउन्सिलिङ गर्नुहोला। किन भन्दाखेरि यसको सल्युसन यही हो भन्न सकिँदैन। किन यसको सल्युसन यही किन हुँदैन भन्दाखेरि यो कुन स्थानमा गएर बसेको छ, यसको स्वामी कुन छ, कुन स्थानमा छ, यसलाई अरू कुन कुन ग्रहहरूले दृष्टि गरिरहेका छन्, अहिले कुन ग्रहको समय चलिरहेको छ, त्यो कारणले गर्दाखेरि सम्पूर्ण कुरालाई एनालाइसिस गरेर मात्रै यसको राइट सल्युसन दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यदि यस्तो खालको कम्बिनेसन छ भने तपाईँले यसलाई राम्रो गर्न सक्नुहुन्छ ज्योतिषीहरूसँग सल्लाह गरेर। अर्को एउटा कुरा, सूर्य मानव कमजोर छ। सूर्य कमजोर छ भने तपाईँले सूर्यलाई बलियो बनाउन के गर्नुपर्छ? सूर्य कमजोर भयो भने आँखामा समस्या, टाउको दुख्ने समस्याहरू आउन सक्छन्, हैन? यो जेनरल कुराहरू, आँखामा समस्याहरू, टाउको दुख्ने समस्याहरू। त्यसै गरी सूर्य कमजोर हुँदाखेरि चाहिँ मान्छेको कन्फिडेन्स लेभलहरू कमजोर हुने, गभर्मेन्ट सेक्टरमा तपाईँ प्लान गर्दै हुनुहुन्छ जब जागिरको लागि अथवा चाहिँ सरकारी क्षेत्रमा पोलिटिक्समा अगाडि बढ्दै हुनुहुन्छ, तर तपाईँको सूर्य कमजोर छ भने तपाईँले त्यो क्षेत्रमा आफूले सोचे अनुसारको रिजल्ट पाउन सक्नुहुन्न, मल्टिपल टाइम प्रयास कोसिस गरि नै राख्नुपर्ने हुन्छ, सफलता नमिल्न सक्छ। त्यसैले यो चिजलाई राम्रो गर्नको लागि सूर्यलाई सिम्पली के गर्न सकिन्छ भन्दाखेरि सूर्यलाई भनेर सूर्यको बार आइतबार हो, आइतबारको दिन शुद्ध हुने, माछा मासु अन्डा लसुन प्याज नखाने, भेजिटेरियन हुने। सूर्यको कलर रातो कलर हो, रातो कलर धेरै प्रयोग गर्ने शरीरमा, रातो कलरको कपडा धेरै लगाउने, घरमा पनि रातो फुल्ने फ्लावरहरू तपाईँले राख्न सक्नुहुन्छ, तर काँडा नभएको, त्यो सूर्यको प्रतीक हो। र तपाईँले सूर्यको लागि तामाको कुनै पनि बाला प्रयोग गर्न सक्नुहुन्छ, तामाको कुनै पनि रिङ लगाउन सक्नुहुन्छ, तामाबाट बनेका चिजहरू तपाईँले आफ्नो शरीरमा प्रयोगमा ल्याउन सक्नुहुन्छ। अर्को कुरा सूर्यको लागि भनेको के पनि हो भन्दाखेरि सबैभन्दा राम्रो के हो त सूर्यको लागि भनेको सूर्यको किरणमा बस्ने, किनकि सूर्यको किरण त पृथ्वीमा आउँछ। त्यो कारणले गर्दाखेरि तपाईँ बिहान बिहान आधी घन्टा एक घन्टा सूर्यको किरणमा बस्नुहुन्छ भने तपाईँको शरीरमा सूर्यको किरण पर्याप्त आउँछ, जसले तपाईँको शरीरमा भिटामिन डी, भिटामिन B12 जस्ता कमी कमजोरीहरू पनि आउन दिँदैन र कन्फिडेन्स लेभल पनि राम्रो गराउँछ, हड्डीको प्रब्लम आउन दिँदैन। अनि सूर्य कमजोर भयो भने आउने प्रब्लमहरू यिनै नै हुन्। त्यो कारणले गर्दाखेरि सूर्यको सबैभन्दा राम्रो उपाय त के छ त सूर्यको किरण पृथ्वीमा सिधै आउँछ। तपाईँ एटलिस्ट दिनमा आधी घन्टा 45 मिनट सूर्यको किरणमा बस्नुहोस्। त्यो हुनु भनेको तपाईँले सूर्यको केही रत्न मुङ्गा केही पनि धारण गर्नु पर्दैन, सिधै सूर्यको किरणमा बसेपछि सिधै नै हाल्यो, सूर्य आइ नै हाल्छ। तर सूर्य कमजोर हुने मान्छेले यति कुरा गर्दाखेरि चाहिँ नि यो सूर्यको राम्रो पार्टहरू भयो। अब अर्को पार्टमा जान्छु। सूर्य कमजोर हुने मान्छेले सूर्यलाई जल चढाउनु हुँदैन। धार्मिक हिसाबले चढाउन सक्नुहुन्छ, धार्मिक हिसाबले पूजा गर्नको लागि चढाउन सक्नुहुन्छ, तर तपाईँको सूर्य कमजोर छ कुण्डलीमा, यदि ज्योतिषीले तपाईँलाई तपाईँको सूर्य कमजोर छ भनेर भन्नुहुन्छ भने तपाईँले सूर्यलाई जल चढाउन मिल्दैन, किनकि सूर्य उच्च हुने मानिसले, एकदमै धेरै सूर्य हुने मानिसले चाहिँ नि सूर्यको ऊर्जा एकदमै हाई हुने मानिसले चाहिँ सूर्यलाई जल चढाउनु पर्यो। कमजोर सूर्य हुने मानिसले सूर्यलाई जल चढाउनु भएन, किनकि जल चढाउनु भनेको त चिसो बनाउनु हो, अझ कम बनाउनु हो। सूर्य भनेको ताप हो, त्यसलाई वृद्धि गराउनु, अझ वृद्धि गराउनलाई तपाईँले सूर्यलाई वृद्धि गराउनलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सूर्यलाई वृद्धि गराउनलाई अघि मैले भनेका पोइन्ट्सहरू पालना गर्नु पर्यो। यो सूर्य हाई छ भने यसलाई कम गर्नलाई चाहिँ जल चढाउनु पर्यो। त्यो कारणले गर्दाखेरि सूर्यलाई कम गर्नलाई जल चढाउने हो, वृद्धि गर्नलाई अघि मैले भनेका कुराहरू पालना गर्ने हो। त्यसैले यदि तपाईँको सूर्य एकदमै हाई छ भने मात्रै सूर्यलाई जल चढाउनु होला, सूर्य कमजोर छ भने सूर्यलाई जल नचढाउनु होला। तर धार्मिक हिसाबले फेरि आफ्नो तरिकाले तपाईँले जे पनि गर्न सक्नुहुन्छ, यो भएन। ओके, यो थियो सूर्यसँग रिलेटेड कुराहरू। अब सूर्यसँग रिलेटेड अरू थुप्रै कुराहरू पनि छन्। यी कुराहरूलाई हामी समय मिलाइकन म तपाईँलाई स्लोली एन्ड स्लोली यसको बारेमा बुझाउँछु नै, सबै कुराहरू बताउँछु नै। त्यो कारणले गर्दा सूर्यलाई राम्रो गर्ने पोइन्ट्सहरू आज मैले केही बताएँ। तपाईँलाई राशिफल पनि बताएँ। बिहान आज मेषदेखि लिएर मीन राशिसम्मको राशिको बारेमा पनि मैले तपाईँहरूलाई अपडेट गरेँ। कतिपय कुराहरू राशि सम्बत हामीले पालना गर्दै अगाडि बढ्यौँ भने यसले हामीलाई सकारात्मक गराउँछ, पोजिटिभ गराउँछ, राम्रो गराउँछ। र अर्को कुरा यहीँनिर अर्को म एउटा सूर्यसँग रिलेटेड इन्फर्मेसन पनि तपाईँहरूलाई सेयर गरेँ, किनकि आजभोलि थुप्रै मानिसहरूलाई चाहिँ नि आफ्नो कुण्डली हेर्न सक्नुहुन्छ। तपाईँहरूले विभिन्न एपहरू छन्, एपहरूमा आफ्नो कुण्डली हेर्न सक्नुहुन्छ, कम्बिनेसन देख्नुहुन्छ ग्रहहरूको, तर त्यसको अर्थ अलिकति बुझिँदैन। सूर्य र बुधको अर्थ के हो यसमा जाउँ। यदि तपाईँको कुण्डलीमा सूर्य भन्ने ग्रह र बुध भन्ने ग्रह एकै ठाउँमा कम्बाइन छ भने त्यसलाई बुधादित्य योग भनेर भनिन्छ। बुध भने बुध भयो, सूर्य भने आदित्य भयो, Budh plus Aditya is equals to Budhaditya योग, यसलाई बुधादित्य योग भनेर भनिन्छ। बुध भनेको बोली बाणीलाई हेर्ने ग्रह र सूर्य भनेको चम्किने ग्रह। सूर्य र बुध एकै ठाउँमा हुँदाखेरि बोली बाणीमा मानिसको विकास हुन्छ, मानिस राम्रो बोल्न सक्छ, मानिसले बोलेको कुराहरूले मानिस अरू व्यक्तिहरूलाई प्रभावित बनाउन सक्छ, बोल्ने कला मानिसमा राम्रो हुन्छ बुधादित्य योगमा। सँगसँगै बुधादित्य योग भएका व्यक्तिहरूका अरू थुप्रै कुराहरू छन्, ती कुराहरू समय मिलाएर म तपाईँहरूलाई अवश्य पनि बताउँला। अहिलेलाई भने मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ, जसको कारणले गर्दाखेरि आजलाई भने मार्गदर्शनको हाम्रो यो प्रोग्रामबाट हामी सबैजनाले बिदा माग्ने बेला हुन लागिसकेको छ। तपाईँहरूको कल, धेरै कलहरू रिसिभ गर्न नसके पनि जति सकिन्छ म कलहरू रिसिभ गर्ने कोसिस प्रयास गरि नै रहन्छु। र हामीले हाम्रो सम्पूर्ण स्पोन्सर्सहरूलाई धन्यवाद भन्नुपर्ने पनि हुन्छ। जतिजना हामीसँग जोडिनु भएको छ मार्गदर्शनमा, सबै स्पोन्सर्सहरूलाई धेरै धेरै धन्यवाद। हरेक शुक्रबारको दिन, शनिबारको दिन र आइतबारको दिन बिहान 8 बजीदेखि 9 बजीसम्मको समयमा हामी उपस्थित हुन्छौँ नै मार्गदर्शन लिएर। र आजलाई भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस् भन्दै Xavier International Educational Consultancy presents मार्गदर्शनको आजको यो प्रोग्रामबाट हामी सबैजनाले बिदा माग्छौँ। धन्यवाद। हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् prime television. Thank you.
Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel
Margadarshan.
Official Photoshoot Partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.